कहिलेकाहीँ मानिसले सृष्टिको सबथोक आफ्नै हातमा पक्रेको जस्तो महसुस गर्छ, तर अर्को पलमा त्यही हात चिसो हावामा रित्तो रित्तो भए जस्तो भान हुन्छ। कहिले पद, प्रतिष्ठा, धन, ऐश्वर्य, ज्ञान वा प्रसिद्धिले मान्छेको आत्मसम्मान चुलिन्छ। ऊ खुसीले हावामा पङ्ख फिजाएर उडिरहेको चराझैँ महसुस गर्छ। यद्यपि यो मनको वेग कति बेला बालुवामा लेखिएका अक्षर झैँ मेटिन्छ, कसैलाई पत्तै हुँदैन। सबथोक छुट्न सक्छ र मान्छे फेरि पीडा भरिएको शून्यतामा गुमनाम बस्न बाध्य हुन्छ। यहाँनिर डायोजनिस नामक एक ग्रिक दार्शनिकको प्रसङ्ग सान्दर्भिक हुन सक्छ। डायोजनिस समस्त भौतिक भोगबाट विमुख बनेर खुला आकाशमै उन्मुक्त जिन्दगी जिउँथे। एक सुन्दर र घमाइलो दिनमा उनी घाम तापेर बसिरहेका थिए। त्यही बेला सिकन्दर महान अर्थात् अलेक्जेन्डर the great, आफ्नो समयका सबैभन्दा शक्तिशाली शासक, उनीतिर आउँछन्। सिकन्दरले ग्रिसदेखि उत्तर भारतसम्मको विशाल साम्राज्य जितेका थिए र केहीले उनलाई देवतासरह मान्थे। डायोजनिसलाई भेटेर सिकन्दर भन्छन्, डायोजनिस, तिमीले जे चाहन्छौ त्यो माग, म पुरा गरिदिन्छु। डायोजनिसले कुनै डर वा हिचकिचाहट बिना जवाफ दिन्छन्, मैले घाम ताप्दै छु, तपाईँ अलिकति पर सर्दिनुहोस् न, मेरो घाम छेकियो, त्यति गरिदिए पुग्छ मेरो लागि। डायोजनिसको कुरा सुनेर सिकन्दरका सिपाहीहरू अचम्ममा पर्छन् र उनीहरूलाई लाग्छ कि यो डायोजनिसको अन्तिम शब्द हुनेछ, किनकि उनीहरूको विचारमा त्यो सिकन्दर प्रतिको अपमान थियो। तर त्यसको विपरीत सिकन्दरले डायोजनिसको साहसको प्रशंसा गर्दै भन्छन्, यदि म सिकन्दर महान नभएको भए म डायोजनिस बन्न चाहन्थेँ। अनि फेरि डायोजनिसले गर्वका साथ उत्तर दिन्छन्, यदि म डायोजनिस नभएको भए म पनि डायोजनिस नै बन्न चाहन्थेँ। यो कथा डायोजनिसको स्वाभिमानको बारेमा मात्र नभएर शक्ति र अधिकारको सामना गर्ने साहस र आफ्नो व्यक्तिगत स्वतन्त्रताप्रतिको गहिरो लगावको हो। एकातिर साधारण र आत्मनिर्भरताको उज्यालो, अर्कोतिर शक्ति र ऐश्वर्यको सुदृढ आडम्बरी जगत। आत्मनिर्भरताको उज्यालोको अगाडि शक्ति र ऐश्वर्यको सुदृढ आडम्बरी जगत सधैँ फिक्का हुन्छ। वास्तवमा जसलाई शक्तिको कुनै भोक छैन, उसलाई शक्तिको डर पनि हुँदैन। संसारमा शक्तिका विभिन्न स्रोतहरू हुन्छन्, अर्थात् मान्छेहरूले विभिन्न तरिकाबाट आफूलाई शक्तिशाली बनाउने प्रयास गर्छन्। जस्तो कि मान्छेहरूले आफ्नो पद वा संरचनाको कारणले शक्ति प्रदर्शन गर्छन्। एउटा संरचनात्मक कारणले गर्दा मान्छेलाई एक खालको शक्तिको अनुभूति हुन्छ, अथवा कुनै उच्च पद स्वाभाविक रूपमा एक खालको शक्ति लिएर आउँछ। यसलाई स्ट्रक्चरल पावर पनि भनिन्छ। अर्को प्रकारको शक्ति हो पैसाको शक्ति, जुन शक्ति सदैव थियो र छ, तर विशेष गरी 20औं शताब्दीको उत्तरार्धदेखि यो शक्तिको प्रभाव हरेक क्षेत्रमा गहिरो देखिन्छ। धन अथवा ऐश्वर्यको माध्यमबाट पनि मान्छेहरूले एक किसिमको शक्ति आर्जन गर्ने प्रयत्न गर्छन्। यसबाट व्यक्ति आम मान्छेको नजरमा त शक्तिशाली देखिन्छ नै, स्वयं पनि आफू शक्ति सम्पन्न भएको अनुभव गर्न थाल्छ। त्यसै गरी अर्को प्रकारको शक्ति हो अनुभवको शक्ति, अर्थात् एक्सपर्ट पावर। कुनै क्षेत्रमा गहिरो अनुभवका कारण उत्पन्न हुने शक्ति। कुनै व्यक्तिको विशिष्ट ज्ञान वा विज्ञताले उसमा शक्तिको स्रोत विकसित हुन्छ। र चौथो प्रकारको शक्ति हो प्रतिष्ठाले दिने शक्ति, अर्थात् प्रेस्टिज पावर।
समाजको नजरमा बनेको मान सम्मान वा प्रतिष्ठाले पनि मान्छेलाई एक खालको शक्ति प्रदान गर्छ। प्रोफेसर सिडनी फिङ्कलस्टाइनले सन् 1992मा एउटा शोधपत्र प्रकाशित गरेका छन् र यस्ता शक्तिका स्रोतहरूको बारेमा विस्तृतमा व्याख्या गरेका छन्। र यी शक्तिका स्रोतहरू केवल उदाहरणहरू मात्र हुन्, अन्य थुप्रै माध्यमबाट पनि मानिसले शक्ति आर्जन गर्न सक्छन्। तर जे होस्, गहिरोसँग हेर्दा कुनै पनि शक्ति क्षणिक जस्तै लाग्छ, तर जेसुकै भए पनि शक्तिहरूको सीमितता हुन्छ। कुनै पनि व्यक्तिलाई जति धेरै शक्तिशाली भएको अनुभव भए पनि त्यो शक्ति सधैँभर रहिरहने भन्ने हुँदैन। अर्को समस्या के हो भने शक्ति र शान्ति अथवा शक्ति र आनन्द बीचको सम्बन्ध, कोरिलेसन भनौँ, त्यो प्राय कमजोर हुन्छ। धेरै शक्तिशाली लाग्ने व्यक्ति प्रायःजसो मनमा नै द्वन्द्व बोकेर हिँडिरहेको हुन्छ। जब मान्छे शक्तिमा रहन्छ, उसलाई सधैँ त्यो शक्ति क्षीण हुने डर लागिरहन्छ। शक्ति आर्जन नहुन्जेल त्यो शक्ति नपाउनुको छटपटी हुन्छ। शक्तिमा पुगिसकेपछि त्यो गुमाउँछु कि भन्ने छटपटी सुरु हुन्छ। त्यो शक्ति कमजोर पो हुन्छ कि भन्ने सोचाइले मान्छेलाई आनन्द दिन सक्दैन। रमाइलो कुरा के छ भने बाहिर भौतिक दुनियाँबाट देखिने शक्ति नभएका व्यक्तिहरू नै अन्ततः सबैभन्दा शक्तिशाली हुन सक्छन्। उदाहरणका लागि गौतम बुद्धसँग बाहिर देखिने कुनै शक्ति थिएन। दरबार छोडेर गएका उनले बाह्य सत्ता वा सम्पत्ति प्रयोग गरेनन्। क्राइस्ट, रमण महर्षि, निसर्गदत्त, जय कृष्णमूर्ति, नागार्जुन, महावीर र त्यस्ता अन्य थुप्रै व्यक्तिहरूले कहिले शक्तिको प्रयोग गरेनन्, शक्तिको चाह राखेनन् भनौँ अझ। उनीहरूले न पद खोजे, न धन, न कथित विज्ञता प्रदर्शन गरे। उनीहरूले शक्तिको चाहना त्यागे, शक्तिको मोहबाट टाढा बसे। तर त्यही नचाहनुको भित्र एक अतुलनीय शक्ति अङ्कुरित भयो। त्यस्तो शक्ति सङ्कोचहीन र निर्मल हुन्छ। यसमा न कोही मालिक हुन्छ, न नोकर, न पदको भर, न धनको उपयोग। त्यस्तो निष्प्रिय शून्यताभित्र उत्सव जाग्छ, जहाँ शक्ति केवल एउटा नाम मात्र रहन्छ, एउटा छाया मात्र। उनीहरूलाई देखेर लाग्छ शक्ति नचाहनु नै वास्तविक अर्थमा सायद सबैभन्दा ठुलो शक्तिको स्रोत हो। यसरी हेर्दा वास्तविक शक्तिशाली हुनका लागि शक्तिको लोभ त्याग्नुपर्ने रहेछ भन्ने देखिन्छ। तर यदि शक्तिमा नबस्नु नै शक्तिशाली हो भन्ने ठानेर शक्तिको प्रयोग गर्नै पर्ने अवस्था अथवा भनौँ शक्तिको सदुपयोग गर्नुपर्ने अवस्था आयो भने पनि म प्रयोग गर्दिनँ भन्ने सोच आयो भने फेरि त्यो पनि शक्ति प्राप्तिको अर्को स्वरूप हुन सक्छ। यसरी घुम्दै फिर्दै शक्तिकै उपासक बनेको जस्तो देखिन्छ। त्यसैले मूलतः शक्ति हुनु वा नहुनु बीच खासै अन्तर नभइकन शक्ति हुँदाको वा नहुँदाको स्थितिलाई स्वाभाविक रूपमा स्वीकार्नु नै सबैभन्दा ठुलो शक्ति हो। गहिरिएर हेर्ने हो भने सबैभन्दा मौलिक शक्ति त त्यो हो जुन निरपेक्ष छ। जब मानिसले शक्ति प्राप्त गर्नुपर्ने आवश्यकता भुलिदिन्छ, जब उसले शक्ति आर्जन गर्ने दौडमा संलग्न नहुनुको मिठास चाख्छ, त्यहाँ एक अतुलनीय ऊर्जा प्रस्फुटित हुन्छ। न त शक्तिको अनुपस्थितिले रित्तोपन ल्याउँछ, न त शक्तिको उपस्थितिले पूर्णता नै। शक्ति हुनु वा नहुनु मात्र एक स्थिति हो जुन कुनै समय आउन सक्छ तर सजिलै जान पनि सक्छ। जसले यो स्थितिलाई स्वाभाविक रूपमा अपनाएर आफ्नो अन्तरङ्ग शून्यतासँग सौहार्द राख्न सक्छ, अथवा भनौँ आफ्नो अन्तरङ्ग हृदयसँग, अन्तर्हृदयसँग एउटा हार्मोनीमा बाँच्छ, त्यसमै निहित हुन्छ अनन्त शक्ति। किनभने त्यो शक्तिलाई नाम, रूप, प्रकृति, समय वा अवधिले बाँध्न सक्दैन। समयक्रममा कैयौँ कुरा गुमाए पनि त्यो अव्यक्त शान्ति सधैँ त्यहीँ रहन्छ, आफ्नै स्वरूपमा निश्चल र निष्पाप।